के थियो भन्दाखेरि उनीहरूसँग इकोनोमिक बेनिफिट पनि थियो, ह्युज इकोनोमिक पावर पनि थियो, टेक्निकल क्यापेसिटी पनि थियो। त्यसले गर्दाखेरि होइन उनीहरूलाई लायबल बनाइनुपर्छ विभिन्न कारणले, अब त्यो चाहिँ नि सर्भिस एग्रिमेन्टको आधारमा अथवा चाहिँ कन्ट्र्याक्टको आधारमा अथवा कानुनको आधारमा अथवा नयाँ रेगुलेसन र गाइडलाइनको आधारमा उनीहरूलाई चाहिँ लायबल बनाउने ट्रेन्ड चाहिँ बढ्दै गयो। र अघि नै भनेको जस्तै त्यो लाइबिलिटिज कस्तो हुन्छ त भनेर भन्ने कुरा गर्दाखेरि तिनवटा मोडलको अहिले संसारभरि नै हेर्ने हो भने इन्टरमिडिएट लाइबिलिटी चाहिँ नि तिन थरीको देखिन्छ। एउटा भनेको चाहिँ नि तपाईँको स्ट्रिक्ट लाइबिलिटी। तपाईँले इन्टरनेटमा कुनै कुरा, तपाईँ इन्टरमिडिएरी हो तर कुनै कन्टेन्ट इलिगल छ भनेदेखि पनि तपाईँ लायबल हुनुहुन्छ, स्ट्रिक्ट लाइबिलिटी। अर्को चाहिँ सेफ हार्बर भनेर भनिन्छ। सेफ हार्बर मोडल भनेको चाहिँ नि केही कुराहरू छन्, त्यो कुरा तपाईँले गर्नु भएन भने तपाईँ सेफ रहनुहुन्छ। उदाहरणको लागि तपाईँको नेटवर्कमा अथवा तपाईँ इन्टरमिडिएरी भएको ठाउँमा जसले इन्फर्मेसन दिन्छ त्यो इन्फर्मेसनमा तपाईँले के पनि चलाउनु भएको छैन, त्यसमा अल्टर पनि गर्नु भएको छैन, प्लेसमेन्ट पनि गर्नु भएको छैन, मोडिफाई पनि गर्नु भएको छैन भने तपाईँ सेफ हुनुहुन्छ। तपाईँले किनभनेदेखि तपाईँको रोल भनेको मेसेन्जरको जस्तो हो, कन्टेन्टसँग तपाईँको मतलब छैन भन्यो भने सेफ हार्बर भनेर भनिन्छ। यो चाहिँ नि जस्तो उदाहरणको लागि उसको युएसको डिजिटल कपिराइट मिलेनियम एक्टलाई हेर्न सकिन्छ होइन। त्यसले चाहिँ के भन्छ भनेर भन्दाखेरि कसैले भन्यो भनेदेखि मेरो कपिराइट भायोलेसन भएको छ भनेर भन्यो भने तपाईँले चाहिँ नि त्यसलाई हटाइदिन पर्छ, त्यसपछि तपाईँ लायबल हुनुहुन्न। कपिराइट भायोलेसन भएको छ भने हटाउनु पर्छ भन्ने भनिन्छ। योसँग जोडिएको अर्को के पनि हो भन्दाखेरि नोटिस एन्ड टेक डाउन भनेर भन्ने हो। योसँग जोडिएको रुल भनेको कसैले कुनै कुरा चाहिँ नि आइपिआरको भायोलेसन हुनसक्छ, डेफामेसन हुनसक्छ, राइट टु प्राइभेसीको कुरा हुनसक्छ, त्यो कुराहरूले गर्दा मेरो भायोलेट भयो भनेर कसैले गएर इन्फर्मेसन दियो भनेदेखि इन्टरमिडिएटले त्यो कन्टेन्टलाई त्यहाँबाट हटाउनु पर्ने भयो। यसको उदाहरण हेर्ने हो भने इन्डियाको चाहिँ नि रुल हेर्न सकिन्छ, जहाँ चाहिँ नि निवेदन दिएको 36 घन्टाभित्रमा हटाउनु पर्छ भन्ने रुल छ। उनीहरूको त्यो सेक्सन 79 अन्तर्गत बनेकोमा चाहिँ नि दिएको 36 घन्टाभित्र टेक डाउन गर्नुपर्छ भनिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ नि इ कमर्स डाइरेक्टिभ छ युरोपको। त्यो युरोपले पनि के युरोपियन डाइरेक्टिभ, युरोपियन पार्लियामेन्टको इ कमर्स डाइरेक्टिभले पनि के भन्छ भन्दाखेरि सर्भिस दिएकै आधारमा, कन्टेन्टको आधारमा तिमीलाई लायबल बनाइने छैन भनेर भन्छ। यो चाहिँ कम्प्लिट ब्रोड इम्युनिटी मोडल पनि होइन, स्ट्रिक्ट लायबिलिटी पनि होइन, यो पनि सेफ हार्बर मोडल हो। त्यसपछि थर्ड भनेको चाहिँ नि ब्रोड इम्युनिटी मोडल हो। यसले चाहिँ के गर्छ भनेर भन्दाखेरि मोनिटर गर्ने बाध्यता रहँदैन। यो भनेको चाहिँ सबभन्दा सेफ साइडको हो। के हाल्छ, हाल्ने मान्छेको जिम्मा हो। इन्टरनेटमा के पब्लिस गर्छ, पब्लिस गर्ने रेस्पोन्सिबल हुन्छ। म नेटवर्क प्रोभाइडर भएको हिसाबले अथवा म सर्भिस प्रोभाइडर भएको हिसाबले अथवा म होस्ट भएको हिसाबले म चाहिँ जिम्मेवार हुँदिनँ। फेसबुकमा हालेको कन्टेन्टको लागि कन्टेन्ट हाल्ने मान्छे जिम्मेवार हुन्छ, फेसबुक जिम्मेवार हुँदैन, मेरो कुनै पनि लाइबिलिटी छैन। उदाहरणको लागि मात्र प्रयोग गर्दैछु है म कुनै सर्भिस प्रोभाइडरको नाम चाहिँ नि। त्यो भयो भने चाहिँ नि त्यो चाहिँ नि इम्युनिटी, जनरल इम्युनिटी हो। हाल्ने मान्छेलाई गएर समाइन्छ अथवा चाहिँ त्यो मान्छे लायबल हुन्छ भनेर भन्ने कुरा। अब यो लाइबिलिटिजको कुरा गरिसकेपछि अघि नै पनि हामीले अलिकति कुरा गऱ्यौँ, इन्टरमिडिएटहरूलाई किन चाहिने जोगाउने त, जोगाउनुको पछाडिको कारण के हो भनेर भन्दाखेरि चाहिँ नि यदि इन्टरनेटलाई भाइब्रेन्ट बनाउने हो भने, इनोभेटिभ बनाउने हो भने र कसैले चाहिँ नि मैले इन्टरनेट सर्भिस दिएको आधारमा, मैले प्लेटफर्म प्रोभाइड गरेको आधारमा अथवा चाहिँ मैले कुनै कुरा होस्ट गरेको आधारमा म क्रिमिनल्ली अथवा सिभिल लको लागि, सिभिल ल अन्तर्गत अथवा क्रिमिनल लमा म लायबल हुन्छु भन्यो भने बिस्तारै त्यसले चाहिँ सेल्फ सेन्सरसिप लिएर आउँछ, सर्भिसहरूलाई चाहिँ नि त्यसले न्यारो डाउन गर्दै लिएर जान्छ। किनभनेदेखि म किन झमेलामा पर्ने भनेर भन्ने कुरा हुन्छ र त्यसले चाहिँ इनोभेसनलाई चाहिँ हटाउँछ भनेर भन्ने हो। अर्को कुरा चाहिँ नि त्यसले के पनि गर्छ भनेर भन्दाखेरि यदि त्यो स्लिपरी स्लप हुन्छ, एउटालाई कन्टेन्टलाई हामीले रेगुलेट गर्न थाल्यौँ भनेदेखि, जस्तो इन्डियाको उदाहरणमा एउटा के छ भनेर भन्दाखेरि उनीहरूले गाइडलाइन अन्तर्गत एउटा मान्छेले चाहिँ नि गएर यो फलानु कन्टेन्टलाई हटाऊ भनेर चाहिँ नि एउटा कन्टेन्ट दियो। त्यो कन्टेन्ट हटाइसकेपछि उनीहरूले के गर्यो भन्दाखेरि भोलि गएर त्यसको आधारमा अरू पनि त्यस्तो खालको इन्फर्मेसनहरू, रिक्वेस्टहरू आउन सक्छ। त्यसले गर्दाखेरि यो खालको कामै नगरौँ, भोलि गएर हामी चाहिँ नि लफडामा परिन्छ भनेर बाँकी कन्टेन्ट पनि उनीहरूले हटाउन थाले र त्यो स्लिपरी स्लप देखियो। र अर्को भनेको चाहिँ नि अहिले इन्टरनेट किन भाइब्रेन्ट भइरहेछ, अथवा चाहिँ हामी चाहे सिटिजन लेभल जर्नलिजमको कुरा गरौँ अथवा चाहिँ लोकल एन्टरप्रेनरको कुरा गरौँ अथवा चाहिँ लोकल कन्टेन्टको कुरा गरौँ, इन्टरनेटमा हामीले यदि लोकल कन्टेन्ट नहाल्ने हो भनेदेखि र कसैले अरूले हालिदिएको कन्टेन्ट मात्र हामीले एक्सेस गर्ने भए भएदेखि अथवा वेब 2.0 नभएको भएदेखि नेपाल सम्बन्धी कन्टेन्ट कति हुन्थ्यो होला अहिलेसम्म पनि इन्टरनेटमा?
हामीले कन्टेन्ट हालिरहेका छौँ र त्यो इन्टरनेटमा आइरहेको छ। यदि त्यसलाई रोक्ने, हामीले रोक्ने हो भनेदेखि, युजरलाई रोक्ने, प्लेटफर्मलाई रोक्ने हो भनेदेखि र त्यो हालिएको कन्टेन्टको लागि प्लेटफर्मलाई लायबल बनाउने हो भनेदेखि भोलि कसैले पनि दिँदैन। त्यसले गर्दाखेरि त्यो इन्टरनेटको जुन इनोभेसन अथवा चाहिँ जुन भाइब्रेन्सी रहन्छ त्यो नै भोलि गएर चाहिँ त्यो लायबिलिटीले गर्दाखेरि चाहिँ नि खतम हुन्छ भनेर भन्ने कुरा हो। अब मेयर कन्ड्युट प्रिन्सिपलको कुरा गर्दाखेरि चाहिँ नि अघि नै भनेको जस्तै के आधारमा चाहिँ नि इन्टरमिडिएटलाई लायबल बनाइँदैन भन्दाखेरि तिनवटा कन्डिसन दिएको छ। त्यो कन्डिसन भनेको चाहिँ ट्रान्समिसन उसले सुरु गरेको हुनु हुँदैन, उसले गरेको चाहिँ रिसिभर र ट्रान्समिसन चाहिँ उसले सेलेक्ट गर्दैन, त्यो कसले पाउँछ, कहाँ जान्छ। एक त ऊ कन्टेन्टको ओरिजिनेटर पनि हुँदैन, उसले कन्टेन्ट सुरु पनि गर्दैन, अनि त्यसपछि गएर ट्रान्समिसन स्टार्ट पनि गर्दैन, त्यसपछि गएर त्यसलाई रिसिभरलाई पनि उसले सेलेक्ट गर्दैन। यदि त्यो गर्दैन भनेदेखि चाहिँ उसलाई लायबल बनाउन मिल्दैन भन्ने हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब हामी इ कमर्सतिर जान थाल्यौँ अथवा चाहिँ सर्भिस त्यो प्लेटफर्ममा भएको सर्भिसहरूमा जान थाल्यौँ भनेदेखि त्यो बिचमा भएको इन्टरमिडिएरीले कन्टेन्टको रिसिभर चाहिँ नि फेरि सेलेक्ट गर्छ कि गर्दैन अथवा ट्रान्समिसनलाई उसले अल्टर गर्छ कि गर्दैन। उदाहरणको लागि हामी यसलाई अलिकति उदाहरणमा हेर्ने हो भने मानव कुनै घर जग्गाको चाहिँ नि अहिले ब्रोकरेज गर्ने अथवा चाहिँ नि उ गर्ने के भन्छ साइट लिस्टिङ गर्ने, घर जग्गा किनबेचको लागि लिस्टिङ गर्ने साइट छ भनेदेखि उसले प्लेटफर्म मात्रै दिन्छ, तर त्यसपछि गएर सप्लायरले आफ्नो जे पनि बेच्न पर्ने हो त्यो कुरा त्यसमा राख्छ, किन्ने मान्छेले हेर्छ मात्र भनेदेखि ऊ मेयर कन्ड्युट भयो। तर उसले लिएर जान्छ, त्यसपछि त्यसलाई प्रमोट गर्छ, त्यसपछि गएर पोटेन्सियल बायरलाई त्यो कुरा फिड पनि गर्छ, ट्रान्समिट पनि गर्छ भनेदेखि ऊ चाहिँ मेयर कन्ड्युट हुँदैन त्यो बेलामा, किनभने त्यस बेला उसको रोल हुन्छ। उसको यो कुरा चाहिँ नि इन्टरमिडिएरीको लायबिलिटी केबाट डिफाइन गरिन्छ भन्दाखेरि उसले कति रोल प्ले गरिरहेको छ त्यो बिचमा। उसको काम खालि बसेर प्लेटफर्म मात्र क्रिएट गर्ने भनेदेखि चाहिँ त्यो रोल फरक हुन्छ, तर उसको इन्भल्भमेन्ट छ, उसले त्यो मेसेजलाई चाहिँ नि listing, delisting, prioritization, transmission, receiver selection त्यो गर्छ भनेदेखि चाहिँ नि मेयर कन्ड्युट हुँदैन भनेर भन्ने हो। लास्टमा गएर does not select or modify the information content in the transmission, जे दिएको इन्फर्मेसन त्यही नै ट्रान्समिट गर्छ कि त्यसलाई फेरि चेन्ज गर्छ अथवा अल्टर गर्छ। त्यो अल्टर गर्यो भनेदेखि चाहिँ उसले त्यो मेयर कन्ड्युटको प्रिभिलेज अथवा चाहिँ त्यो लाइबिलिटीबाट इम्युन हुँदैन र चेन्ज गरेन भनेदेखि मात्र त्यो चाहिँ लाइबिलिटी उसले पाउँछ भनेर भन्ने हो। अब इन्टरमिडिएरीहरू अहिले भइरहेको इन्टरमिडिएरीलाई चाहिँ के गरी छुट्याउन सकिन्छ? हामी कहाँ चाहिँ इन्टरमिडिएरीको प्रोभिजन, नेपाली प्रोभिजन के छ पनि त्यसमा आउँछु। अहिले भइरहेको लार्जली चाहिँ के को आधारमा छुट्याउन सकिन्छ भन्दाखेरि इन्टरनेट एक्सेस र सर्भिस प्रोभाइड गर्नेहरू एक किसिमको इन्टरमिडिएरी, त्यो चाहिँ वायर पनि हुनसक्छ, वायरलेस पनि हुनसक्छ। अर्को भनेको डाटा प्रोसेसिङ, वेब होस्टिङ गर्ने, डोमेन नेम दिने, त्यसपछि गएर वेबसाइटहरू स्टोरेज गर्ने, क्लाउड सर्भिस गर्ने, तिनीहरू पनि इन्टरमिडिएट नै हो। त्यसपछि गएर इन्टरनेट सर्च इन्जिनहरू र पोर्टलहरू, गुगल जस्तो अथवा चाहिँ नि बिङ जस्तोहरू। त्यसपछि गएर इ कमर्स इन्टरमिडिएरिजहरू जसले चाहिँ अनलाइन बाइङ र सेलिङको काम गर्छ, उनीहरू पनि इन्टरनेट इन्टरमिडिएट नै हो। त्यसपछि गएर इन्टरनेट पेमेन्ट सिस्टम, हामी कहाँ भएका पेमेन्ट सिस्टमहरू जसले काम गरिरहेको छ उनीहरू पनि इन्टरनेट इन्टरमिडिएरी नै हो। त्यसपछि पार्टिसिपेटिभ नेटवर्किङ प्लेटफर्म, फेसबुक अथवा चाहिँ नि इन्स्टाग्राम जसले चाहिँ नि पार्टिसिपेट कन्टेन्ट युजरलाई नै कन्टेन्ट जेनेरेट गर्न दिएर त्यो प्लेटफर्म उपलब्ध गराउँछन्। अहिले हामीले देखिरहेको इन्टरमिडिएरीहरूलाई छुट्याउने भने यो हो। तर हामी कहाँ प्रब्लम के छ भन्दाखेरि इन्टरमिडिएरीहरू को हुन् अथवा तिनीहरूलाई के गरी रेगुलेट गर्ने भन्ने अहिलेको कानुनले, एक्जिस्टिङ कानुनले अथवा चाहिँ नि प्रपोज्ड इन्फर्मेसन टेक्नोलोजी लले चाहिँ इन्टरमिडिएरीलाई त्यसरी हेरेको छैन। यो पहिलो सेसनपछि हामी इ कमर्स इन्टरमिडिएरिजहरू तिनीहरूले चाहिँ के गरी रेगुलेट गर्ने भइरहेछ अथवा चाहिँ के गरी गरिन्छ जनरली भन्ने चाहिँ हामी यो पछिको सेसनमा आउँछौँ। र यो चाहिँ एउटा उदाहरण मात्र हो। यो पार्टिसिपेटरी नेटवर्क अथवा चाहिँ नि प्लेटफर्म प्रोभाइड गर्नेहरूले दिएकोमा चाहिँ नि हामीले अहिले हेऱ्यौँ भने संसारमा जति पनि धेरै युजर बेस भएका कम्पनीहरू छन् अथवा चाहिँ साइटहरू छन् तिनीहरू सबै भनेका इन्टरमिडिएरी हुन्। त्यसले गर्दाखेरि सर्भिस प्रोभाइडर अथवा आइएसपी सर्भिस दिने, नेटवर्क दिने भन्दा पनि कन्टेन्ट जेनेरेटरहरू कति इम्पोर्टेन्ट छन्, कति इम्पोर्टेन्ट अथवा त्यसको कति चाहिँ नि इन्फ्लुएन्सियल छन् भन्ने चाहिँ त्यो इक्जाम्पलहरूबाट देखिन्छ। त्यो युजर बेसको आधारमा हेर्ने हो भने यिनीहरू सबै इन्टरमिडिएट नै हुन्। र त्यसपछि गएर एक्जिस्टिङ लमा अब ठ्याक्क यो कन्सेप्ट पछि नेपालतिर फर्केर हेर्ने हो भने के छ त नेपालमा इन्टरमिडिएरी सम्बन्धी कानुन भनेर हेर्ने हो भनेदेखि अहिले पनि हामीसँग चाहिँ विद्युतीय कारोबार ऐन नै छ एक्जिस्टिङ, अर्कोको छलफल भइरह भए पनि त्यो भित्र हेर्ने भने चाहिँ यसको उसमा चाहिँ नि एउटा नेगेटिभ परिभाषा छ। नेगेटिभ परिभाषा भन्दाखेरि के भनेको इन्टरमिडिएरी होइन भनेर भन्ने चाहिँ परिभाषा खण्डमा छ। त्यसमा चाहिँ के ओरिजिनेटर भनेको चाहिँ नि इन्टरमिडिएरी होइन है भनेर भनेको छ। ओरिजिनेटर डेटाको ओरिजिनेटरहरूले चाहिँ नि इन्टरमिडिएरीलाई जनाउँदैन है भनेर भन्ने कुरा चाहिँ नि सुरुमा छ। त्यसपछि हामी कहाँ चाहिँ नि सोझै मध्यस्थकर्ताको उत्तरदायित्व अथवा चाहिँ जिम्मेवारी भनेर इन्टरमिडिएरी लायबिलिटी भनेर काहीँ पनि छैन। तर त्यसलाई कहाँ लगाइराखेको छ भन्दाखेरि च्याप्टर 8 मा गएर नेटवर्क सेवा सम्बन्धी व्यवस्था भनेर भनिराखेको छ। त्यसमा दुई किसिमको दायित्व छ। एउटा चाहिँ नि प्रोभिजनले के भन्छ, के दायित्व छ भन्छ, अर्को प्रोभिजनले के दायित्व छैन भन्ने कुरा गर्छ। दायित्व छको कुरा गर्ने भनेदेखि चाहिँ नि इन्टरमिडिएरीको लायबिलिटी के हो भन्दाखेरि सम्झौतामा जे भनेको छ, ग्राहकसँगको सम्झौतामा जे कमिट गरेको छ त्यो पुरा गर्नुपर्छ, सिम्पल, त्यो फर्स्ट लेभल अफ लायबिलिटी नै हो। त्यसपछि नेटवर्क सेवा प्रदान गर्नेको इजाजत पत्रमा उल्लेख भएको दायित्व भनेको यहाँ नेपालमा कुरा गर्ने भने एनटिएले इजाजत पत्र दिनेछ भन्दाखेरि एनटिएले भनेको त्यो एग्रिमेन्टमा, एमओयुमा अथवा लाइसेन्समा जे जे कुरा गरेको छ त्यो कुरा गर्नुपर्छ भन्ने दायित्व। अर्को भनेको चाहिँ अलिकति एम्बिग्युस टाइपको अथवा चाहिँ तोकिए बमोजिमको अन्य दायित्व भनेको यसले के देखाउँछ भन्दाखेरि भोलि मन्त्रालयले यो ऐन अन्तर्गतको रेगुलेसन लिएर आएर पनि त्यसलाई थप गर्न सक्छ, गाइडलाइन पनि लिएर आउन सक्छ, त्यसको आधारमा यसलाई बढी हुन सक्छ भन्ने कुरा हो। त्यसपछि चाहिँ नि अब इन्टरमिडिएटरी लायबिलिटी हुँदैन है भन्ने कुरा चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो। त्यो ग्यारेन्टी भयो भने बल्ल अघि नै हामीले जति पनि प्रकारका इन्टरमिडिएरीहरू हुनुहुन्छ भनेको छ उहाँहरूले आफ्नो काम राम्ररी गर्न सक्नुहुन्छ भन्ने कुरा हो। त्यो हेर्ने भनेदेखि चाहिँ यसले के भन्छ भन्दाखेरि तेस्रो पक्षको सूचना वा तथ्याङ्कको सम्बन्धमा त्यस्तो सूचना वा तथ्याङ्कमा पहुँच उपलब्ध गराएको कारणबाट मात्र सो सूचना वा तथ्याङ्कमा उल्लेख वा समावेश भएको कुनै तथ्य वा विवरणको सम्बन्धमा उत्पन्न हुने कुनै फौजदारी वा देवानी दायित्व बेहोर्नु पर्ने छैन। यो भनेको मेयर कन्डक्ट प्रिन्सिपल हो। तथ्याङ्क अथवा डाटामा त्यो फल्स पनि हुनसक्छ, त्यो चाहिँ इलिगल पनि हुनसक्छ, त्यो चाहिँ नि इमोरल पनि हुनसक्छ, तर त्यो छ भने पनि तिमीले त्यसलाई एक्सेस दिएको आधारमा मात्र तिमी चाहिँ लायबल हुँदैनौ है भनेर चाहिँ ग्यारेन्टी गरिएको छ। तर त्यसमा के छ भन्दाखेरि त्यसको प्रोभाइजोमा जानी जानी त्यस्तो सूचना वा तथ्याङ्कमा पहुँच उपलब्ध गराउने नेटवर्क सेवा प्रदान गर्ने व्यक्ति वा संस्था त्यस्तो दायित्वबाट मुक्त हुने छैन भनेको नेपालमा जति पनि कानुन उल्लङ्घन, कानुनले जे कुरा चाहिँ ट्रान्समिट गर्न हुँदैन भनेको छ त्यो चाहिँ देशको सार्वभौमत्व विरुद्ध, त्यसपछि गएर प्राइभेसी विरुद्ध, गाली बेइज्जती हुने कन्टेन्ट अथवा जति पनि 47 अनुसारका कन्टेन्ट छन् त्यो हो भन्ने थाहा छ तिमीलाई, तर त्यो हो भनेर जानी जानी पनि तिमीले एक्सेस दियौ भने बल्ल तिमी लायबल हुन्छौ भनेर भन्ने कुरा चाहिँ प्रोभिजन छ। अब यसले के देखायो भन्दाखेरि तिम्रो लायबिलिटी छैन भन्दा भन्दै पनि तिमीले हेर्न चाहिँ पर्छ है भने जस्तो चाहिँ देखियो त्यो, किनभने तिमीले मोनिटरिङ गर्ने काम कसको हो भनेर भन्ने कुरा यहाँ क्लियर छैन। तिमीले मोनिटर गर्नुपर्छ कि पर्दैन भन्ने कुरा क्लियर छैन। तिमीले थाहा पाई पाई एक्सेस दियो भने तिमी लायबल हुन्छौ भनेर भन्ने चाहिँ छ। त्यसले गर्दाखेरि यो चाहिँ नि यसको इन्टरप्रिटेसनमा भर पर्ने देखिन्छ। र त्योभन्दा पनि गाह्रो कुरा के हो भन्दाखेरि यो प्रोभिजनले अहिलेसम्म पनि हामी कहाँ भएको एक थरी इन्टरमिडिएटलाई मात्र सम्बोधन गरेको छ, त्यो भनेको नेटवर्क सर्भिस प्रोभाइडर अथवा चाहिँ एक्सेस प्रोभाइडर। बाँकी अघि नै हामीले कुरा गरेका जति पनि छन् ती सर्च इन्जिन हुन सक्छन्, ती चाहिँ नि सोसियल मिडिया हुन सक्छन्, ती गएर चाहिँ नि इ कमर्सका साइटहरू हुन सक्छन्, तिनीहरूको लायबिलिटी के हो भनेर भन्ने बारेमा चाहिँ कानुन मौन छ। यसले चाहिँ नि इन्टरनेट सर्भिस प्रोभाइडर अहिले भनेको आइएसपिजहरूको बारेमा मात्र कुरा गरेको छ। त्यसपछि गएर अब त्यसपछिदेखि प्रपोज कानुनमा के छ भनेर भन्दाखेरि प्रपोज कानुनमा खासै त्यति फरक छैन। उत्पत्तिकर्ताको परिभाषामा राखेको परिभाषा त्यही नै छ। त्यसपछि गएर प्रपोज दफा 68 मा चाहिँ सेवा प्रदायकले दायित्व बेहोर्न नपर्ने, यसमा पनि डाटा वा लिङ्कमा पहुँच उपलब्ध गराएको कारणबाट मात्र त्यसको लागि चाहिँ जिम्मेवार हुँदैन भन्ने प्रावधान चाहिँ त्यही नै राखिएको छ। तर त्यसपछि के छ भनेर भन्दाखेरि यसले डिफाइन चाहिँ गरेको छ, पहिला कानुनभन्दा यसलाई अलिकति बढाएको छ। अघि नै भनेको जस्तै इन्फर्मेसनमा टेम्परिङ गरेको अथवा इन्फर्मेसन चेन्ज गरेको हुनु भएन। सेवा प्रदायक सूचना डाटा वा लिङ्कमा पहुँच पुर्याउने कार्यमा मात्र सीमित रहेको खण्डमा प्रसारणको उपभोक्कर्ता आफैले चयन नगरेको र सूचना छनौट तथा परिवर्तन नगरेको खण्डमा इन्फर्मेसनमा चाहिँ चेन्ज भएको हुनु भएन। जसले ट्रान्समिसनमा चाहिँ नि ट्रान्समिसन पछि कसले पाउँछ भन्ने कुरा पनि चेन्ज गरेको चाहिँ नि हुनु भएन। त्यसपछि गएर अर्को चाहिँ के भनेको छ भन्दाखेरि सेवा प्रदायकले उसको प्रणालीमा भण्डारण गरेको कुनै खास सूचना गैर कानुनी रहेको भनी कुनै सार्वजनिक निकाय वा सक्षम अदालतबाट त्यस्तो सूचना सामग्री हटाउन वा त्यस्तो सूचनामा पहुँच निष्क्रिय पार्न आदेश बमोजिम सेवा प्रदायकले सूचना सामग्री यथाशीघ्र हटाएमा वा निष्क्रिय बनाएमा।
भनेको यसले अर्को लायबिलिटी के थप्यो भन्दाखेरि तिमीलाई आदेश आउन साथ तिमीले हटाउनुपर्छ, त्यो गरेन भने मात्र तिमी लायबल हुँदैनौ है भनेर भन्यो। यदि तिमीले कसैले आदेश दियो तिमीले हटाएनौ भने तिमी लायबल हुन्छौ भनेर भनेको हो यसको मतलब। तर यहाँनिर प्रब्लम कहाँनिर भन्दाखेरि कुनै सार्वजनिक निकाय वा सक्षम अदालतबाट इन्टरनेसनल्ली अग्रिड प्रिन्सिपल के हो भन्दाखेरि र थुप्रै कोर्टहरूबाट, इन्टरनेसनल कोर्टहरूबाट इस्टाब्लिस पनि के हो भन्दाखेरि टेक डाउनको नोटिस दिने अथवा चाहिँ कसैलाई पनि इन्टरनेटबाट हटाउन लगाउने चाहिँ कम्पिटेन्ट जुडिसियल बडी हुनुपर्छ, कुनै पनि सार्वजनिक निकायले होइन। मालपोत कार्यालयले नै हटाउ भन्न सक्ने अथवा सार्वजनिक निकायको परिभाषा हाम्रो यो कानुनमा जुन गरेको छ त्यो अन्तर्गत सबै सार्वजनिक निकायमा पर्छन्। कुनै सार्वजनिक निकायले इन्टरनेटमा भएको कुरा यो हटाउ भनेर प्रत्येक निकायले आदेश दिएर प्रत्येक आइएसपी अथवा चाहिँ प्रत्येक सर्भिस प्रोभाइडर अथवा प्रत्येक इन्टरमिडिएटले हटाउन थाल्यो भनेदेखि त्यसले चाहिँ अर्को मेस क्रिएट गर्छ। त्यसले गर्दाखेरि यो प्रावधानले चाहिँ अलिकति त्यसमा चाहिँ हेर्नुपर्ने छ। त्यसपछि सेवा प्रदायकले नियामक निकायको सम्बन्धित निर्देशनहरू पालना गरेको खण्डमा लायबिलिटी चाहिँ नि बाट इम्युन गरेको छ, तर कन्डिसनहरू चाहिँ अलिकति रिप्रेसिभ टाइपको छ। भनेको रेगुलेटरले जे भन्छ त्यो मान, नत्र भनेदेखि तिम्रो त्यो लायबिलिटीबाट तिमी जुन प्रिभिलेज पाइरहेको छौ त्यो चाहिँ गयो भनेर भन्ने खालको छ। तर कुनै सूचना डाटा वा लिङ्कमा उल्लेख वा समावेश भएको कुनै तथ्य वा विवरणले प्रचलित कानुनको उल्लङ्घन गरेको छ भन्ने जानी जानी यो अघि नैकै प्रावधान हो। यदि तपाईँलाई थाहा छ, डेलिबरेटली थाहा पाइ पाइ पनि तपाईँले एक्सेस दिनुहुन्छ भने तपाईँ लायबल हुनुहुन्छ। त्यो त अघि नैको नियमको प्रोभाइजो नै भइहाल्यो। त्यसपछि गएर अर्को भनेको इन्टरमिडिएरी हो भनेर काहीँ एक्सप्लिसिटली नमाने पनि सामाजिक सञ्जालवाला चाहिँ एउटा प्रावधान नयाँ आएको छ, यो पुरानो कानुनमा छैन। यो सामाजिक सञ्जालको जिम्मेवारी के छ भन्दाखेरि तोकिए बमोजिमको संस्थाको अनुरोधमा तत्काल हटाउनु पर्ने हो। यस ऐन बमोजिम चाहिँ नि कसुर ठहरी के के भनेर भन्ने एउटा लिस्ट छ। त्यो लिस्ट बमोजिम चाहिँ यो कुनै कुरा कसुर ठहरिने भयो, त्यही भएर सामाजिक सञ्जालमा छ। तिमीले हटाउनु पर्यो भनेर भन्यो भने चाहिँ तत्काल हटाउनु पर्छ सामाजिक सञ्जाल सञ्चालकले भनेर भन्ने कुरा चाहिँ यसमा छ। अब यसमा चाहिँ तोकिए बमोजिम संस्था भनेर भन्ने कुरा यो चाहिँ डिफाइन गरेको छैन, कसले दिने हो त्यो आदेश। अघि नैको आर्गुमेन्ट चाहिँ यहाँ पनि भ्यालिड रहन्छ, त्यो जुडिसियल बडीले दिने हो कि कुनै एक्जिक्युटिभ निकायले दिने हो। गुगलले आफ्नो लिस्टिङबाट हटाऊ भनेर वर्षभरिमा प्रत्येक सरकारबाट कति रिक्वेस्ट आयो भनेर भन्ने एउटा डेटा चाहिँ सार्वजनिक गर्छ। अहिलेसम्म नेपाल सरकारले चाहिँ 14 चोटि रिक्वेस्ट गरेको छ गुगललाई यहाँबाट हटाऊ भनेर। र त्यो भन्दाखेरि चाहिँ नि उसले के पनि डिफाइन गर्छ, डिसेग्रिगेट गर्छ भन्दाखेरि यो अदालतबाट आएको हो कि त्यसपछि गएर एक्जिक्युटिभबाट आएको हो कि पुलिसबाट आएको हो कि भनेर चाहिँ डिफाइन गर्छ। त्यसरी गर्दाखेरि अदालतबाट गएको सङ्ख्या चाहिँ कम छ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो पनि ध्यान दिनुपर्ने एउटा कुरा चाहिँ हो। र अर्को एउटा गाह्रो चाहिँ के पनि छ भन्दाखेरि सेकेन्डको ठिक छ, अनुसन्धानमा सहयोग पुर्याउनु पर्ने दायित्व भनेको त्यो नर्मल ल एन्ड अर्डर दायित्व हो। सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीले कानुन बमोजिम नेपालमा दर्ता हुनुपर्नेछ। यसले चाहिँ सामाजिक सञ्जालको परिभाषा बिचमा यो ऐनको मस्यौदा हुँदा हुँदै एक दुईचोटि परिवर्तन भएको छ। अब ड्राफ्टको लेटेस्ट ड्राफ्टमा सामाजिक सञ्जालको परिभाषा के छ थाहा छैन, तर सामाजिक सञ्जालको परिभाषा गरेर त्यसपछि यसमा दर्ता भएर आउने भनेर भन्दाखेरि यो त पक्कै पनि नेपाली सामाजिक सञ्जाल कम्पनीलाई मात्र लागू हुँदैन, विदेशीलाई पनि लागू हुन्छ। अहिले भर्खर इन्डियामा के भयो भन्दाखेरि इन्डियाले यही इन्टरमिडिएरी लायबिलिटिज अन्तर्गत के भन्यो भनेर भन्दाखेरि इन्डियामा सञ्चालन हुने कुनै पनि सामाजिक सञ्जालले आफ्नो प्रयोगकर्ता 50 लाखभन्दा बढी छ भने त्यसले चाहिँ नि इन्डियामा दर्ता गर्नुपर्छ। त्यसपछि एउटा चाहिँ ग्रिभान्सेस अफिसर भनेर चाहिँ नि राख्नुपर्छ, जसले गर्दाखेरि यदि त्यो सामाजिक सञ्जालको प्रयोगमा समस्या आएमा त्यो ग्रिभान्स अफिसरले चाहिँ नि त्यो कुरा सुन्नुपर्छ भन्ने प्रावधान लिएर आएर इन्टरमिडिएरी लायबिलिटी सम्बन्धी चाहिँ नि कानुनमा त्यो गाइडलाइनमा सुधार गर्न खोज्दाखेरि त्यो छलफलको क्रममै छ। अहिले पनि त्यो चाहिँ नि उनीहरूको कन्सल्टेसन पिरियड चलिरहेको छ। उनीहरूले दिएको त्यो थ्रेसहोल्ड भनेको चाहिँ 50 लाख युजर पुगेकोले दर्ता गर्नुपर्छ भन्ने छ। हामीले चाहिँ अब सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीले कानुन बमोजिम नेपालमा दर्ता हुनुपर्नेछ भनेर भन्दाखेरि यसले चाहिँ नि स्टार्टअपलाई, इनोभेसनलाई रोक्छ कि रोक्दैन भन्ने छलफल पनि त्यो पनि हामीले गर्नु जरुरी छ। हामीले चाहिँ नि हाम्रो काम भनेको यदि हामीले नेपालमा आइटीको विकास चाहने हो भनेदेखि त्यसले इनोभेसनलाई प्रमोट गर्नुपर्ने हुन्छ। कुनै पनि स्टार्टअप कम्पनी अथवा सामाजिक सञ्जाल जसको एकजना सदस्य छ उसले पनि दर्ता गर्नुपर्ने हो र उसले बेटा भर्जन लिएर आउँदाखेरि टेस्ट पिरियडमा पनि चलाउनु चाहिँ इलिगल हुने हो भनेदेखि भोलि नयाँ सामाजिक सञ्जाल आउँछन् भनेर भन्ने कि हामी फेसबुकमै अड्किरहन्छौँ भन्ने त्यो पनि हेर्नुपर्ने हुन्छ होला, होइन? त्यसपछि नेपालमा दर्ता नभएको कम्पनीले सञ्चालन गरेको सामाजिक सञ्जालको प्रयोगमा नेपाल सरकारले रोक लगाउन सक्नेछ। यो चाहिँ नि अब यसको पछाडि अरू पनि ऊ हुन सक्ला, यसको चाहिँ पुस फ्याक्टर भनेको ट्याक्सेसन हुन सक्ला, त्यसपछि गएर कन्टेन्ट रेगुलेसन हुन सक्ला। तर यो पनि अहिले भएको प्रावधान चाहिँ यो हो। यसले के प्रभाव लिएर आउँछ भन्ने बारेमा चाहिँ एकछिनमा ओपन छलफल गरौँला, तर भएको प्रावधान चाहिँ यो हो।
र इन्टरमिडिएरी नभए पनि अर्को एउटा भनेको चाहिँ नि डाटा केन्द्र तथा क्लाउड सेवा सञ्चालन गर्न इजाजत पत्र लिनुपर्ने भन्ने छ यसमा। तर क्लाउड सर्भिस प्रोभाइडरको लाइबिलिटी के हो भन्ने बारेमा चाहिँ बोलेको छैन। मानव उदाहरणको लागि के हो भन्दाखेरि एउटा अनलाइन गेमिङ कम्पनी छ, उसको डेटा चाहिँ एउटा कम्पनीले राखेको छ। अब भयो के भन्दाखेरि बाहिर अनलाइन गेमिङ भन्दा भन्दै ग्याम्लिङ पनि चलाइरहेको रहेछ अरे। त्यो क्लाउड कम्पनीको लाइबिलिटी के हुन्छ? अघि नै भनेको प्रावधान चाहिँ नि इन्टरनेट सर्भिस प्रोभाइडर अथवा नेटवर्क प्रोभाइडरलाई मात्र भनेको छ। नेटवर्क प्रोभाइडरभित्र क्लाउड पर्छ कि पर्दैन त्यो परिभाषा भोलि गएर कानुनी रूपमा यसले चाहिँ नि कानुनको एउटा उद्देश्य के भन्दाखेरि यसले चाहिँ प्रिसिजन दिन्छ भन्ने हो, यसले क्ल्यारिटी दिन्छ। भोलि कानुनको काम भनेको सिटिजनको, चाहे त्यो बिजनेस होस्, चाहे त्यो नेचुरल पर्सन होस्, चाहे त्यो आर्टिफिसियल पर्सन होस्, त्यसले मैले मेरो व्यवहार के गरी रेगुलेट गर्नुपर्छ भन्ने क्ल्यारिटी दिने हो। त्यो क्ल्यारिटी दिँदैन भनेदेखि त्यसलाई अझै पनि क्लियर बनाउने हामीसँग समय छ भने त्यो गरौँ।